लो, अब चाहिँ आज हाम्रो इम्पोर्टेन्ट डे हो। त्यसले गर्दाखेरि तपाईँहरू कार्यक्रम नसकिन्जेलसम्म धैर्य धारण भएर बसिदिनु होला। फेरि पनि my name is Uttar Sundas and I am the Basingstoke Senior Citizen Coordinator. Today is a great day for the BNC. We have some special guest who will share information on immigration issue and access cases of Gorkhas adult dependents. This is all free of charge चाहिँ तपाईँहरूलाई इन्फर्मेसनहरू दिनुहुन्छ है, फ्री अफ कस्ट चाहिँ। I would like to introduce Mr. Dipak Maske, who is the camping
नमस्ते।
for the Gorkhas rights. He has been fighting for equality for the Gorkhas for the last 32 years. धेरै लामो समय भएको छ उहाँले फाइट गर्नुभएको। अनि Mrs. Mughal is the principal solicitor at Pin Legal,
Namaste, everybody.
is a senior barrister at Pin Legal. He is the son of Mrs. Mughal, MS Koiner Joshi Shrestha.
Namaste.
She is a senior legal assistant at Pin Legal. उहाँहरू चाहिँ धेरै एक्सपिरियन्सहरू हुनुहुन्छ। तपाईँहरूले अहिले भन्ने कुराहरू चाहिँ राख्ने, सोध्ने कुराहरू चाहिँ उहाँहरूलाई मजाले सोध्नुहोस्। उहाँहरूको कुराकानी अब एकदम फटाफट हुन्छ। त्यसले गर्दा आजको यो कुराहरू राखिदिनको लागि धेरै टाढाबाट हाम्रो दिपक मास्केज्यू भनेपछि तपाईँहरूले चिन्नुहुन्छ होला अनि सुन्नुभएको पनि छ। उहाँ एकदमै गोर्खासको लागि फाइट गर्ने व्यक्तित्व र उहाँलाई आज तपाईँहरूलाई जति पनि कुराहरू प्रष्ट बनाइदिनु हुनको लागि म आग्रह गर्छु र उहाँले लिएर आउनुभएको उहाँ टिमले भरे तपाईँलाई बताउनु हुनेछ भन्दै दिपक सर, हजुरको कुरा राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
ल, तपाईँहरू सबैलाई नमस्कार। फेरि मैले उठेरै बोल्दा अलिक प्रष्ट सुनिन्छ होला अघि, मलाई पछाडिकोले सुन्नुहुन्छ? ओके। सबैभन्दा पहिला म छोटो एकदम तपाईँहरूलाई धेरै, तपाईँहरू धेरै लामो बसिसक्नुभयो यहाँ, त्यसले गर्दा सकभर छोटोमा हामी सक्ने प्रयास गर्छौँ। मेरो नाम दिपक मास्के हो र धेरैजनाले मलाई सायद चिन्नु भएको होला, सुन्नु भएको होला। यहाँ हाम्रो जुज साहबहरू, सिनियर अफिसर्सहरूले मलाई चिन्नुहुन्छ। मैले धेरै वर्ष भयो गोर्खालीको हक हितको लागि मैले लडेको र 2014-13मा मैले चाहिँ युकेको पार्लिमेन्टमा त्यहाँ मिटिङ डिबेट राखेर गोर्खालीको बारेमा मन्त्रीहरू, एमपीहरूसँग हामीले धेरै चाहिँ त्यस्ता कार्यक्रमहरू गऱ्यौँ, जसले गर्दा धेरै कुराहरू हामीले पायौँ पनि। र आज मैले जुन कुराहरू हामी तपाईँहरूलाई भन्छौँ, यहाँ मेरो साथीहरू वकिलहरू हुनुहुन्छ। म कुनै व्यापारी पनि होइन, म कुनै सोलिसिटर वकिल पनि होइन, म ब्यारिस्टर पनि होइन। म यहाँ आएको कारण एउटा अभियन्ता, गोर्खा अभियन्ता, जसले चाहिँ सबै गोर्खालीलाई समान दृष्टिले हेर्छ, कसैलाई काखा कसैलाई पाखा गर्दैन। अघि म त्यो हिसाबले तपाईँहरूलाई केही सुझाव र केही चाहिँ तपाईँहरूलाई अप्सन्सहरू दिन म आएको हुँ। त्यसले गर्दा अलिकति ध्यान दिएर मात्र सुनिदिनु होला। खास कुरो के छ भने म सत्याग्रहसँग पनि आबद्ध छु र अहिले म अलिकति नेपालमा गएर बसेको छु। पहिला म युकेमा थिएँ, तर म सत्याग्रहमा एक्टिभली नलागे पनि म पछाडि बसेर चाहिँ केही मद्दतहरू मैले अझ गर्न छाडेको छैन। अघि अहिले म यहाँहरूले कतिको सुन्नु भएको छ, नेपालमा धेरै तपाईँहरूको छोराछोरी, नाता नातिनीहरू, बुहारीहरू यस्ताहरू हुन्छन्। अघि यहाँ ल्याउनु पर्ने धेरैले ल्याइसक्नुभयो र उहाँ त्यो ल्याउनको लागि चाहिँ हामीले सम्पूर्ण भिसा सल्युसन भन्ने अफिसबाट हामी मान्छेहरू यहाँ हामी केसहरू हामी लडिदिन्छौँ र युकेबाट चाहिँ पाइन लिगल भन्ने हाम्रो सोलिसिटरहरू हुनुहुन्छ। अब मैले उहाँहरूलाई किन ल्याएको भने यहाँ हाम्रो यहाँ युकेमा वकिलको अफिसहरू एक दुईवटा छन् जसले चाहिँ गोर्खालीको मुद्दाहरू लडिराख्नु भएको छ। जस्तै एभरेस्ट हुनुहुन्छ, रेडिङमा हाम्रो देवेन श्रेष्ठजी हुनुहुन्छ। मैले कसैप्रति भेदभाव गरेर उहाँहरूसँग कम्पिटिसन गर्नलाई भनेर उहाँहरूलाई ल्याएको होइन। मैले किन उहाँहरूलाई ल्याएको भने तपाईँहरूलाई एकदम तपाईँहरू एकोहोरो हुनुभयो के बजारमा एउटा दुईवटा जो छन् वकिलहरू उसैकोमा मात्र जानुपर्ने बाध्यता, त्यहाँ गइएन भने अन्त छैन कि अरू कस्तो कस्तो वकिलहरू छन्, के के हुन्छन्, हो यो बारेमा तपाईँहरूलाई ज्ञान हुनुपर्छ। जसरी बजारमा तपाईँ लुगा किन्न, सब्जी किन्न जाँदा दुई चारवटा दोकानमा गएर दाम बुझ्नुहुन्छ, जहाँ राम्रो सस्तो पाइन्छ त्यहाँ किन्ने हो नि, त्यस्तै हो यो सोलिसिटरको पनि। जो बजारमा पहिला देखिन्छ, जसले एउटै मान्छेको नाम लिएको लिएकै छ, उसैकोमा जानुपर्छ भन्ने छैन। त्यसो गर्दाखेरि के हुन्छ भने मनमानी हुन्छ कि त्यो वकिलको, ए म बाहेक अरू त यहाँ कोही पनि रहेनस् भनेपछि मैले दाम कसेर लिँदा पनि भयो, मैले जे गर्दा पनि भयो भन्ने त्यस्तो एउटा हामीमा एउटा अहम आउँछ, एउटा घमण्ड आउँछ कि त्यो हुनु हुँदैन। तपाईँहरू धेरै पढेको पनि हुनुहुन्न, तपाईँहरूलाई हामी जस्तो अभियन्ताले बाटो देखाइदिएन भने तपाईँहरू बाटो भुल्न सक्नुहुन्छ। तपाईँको दाजुभाइले तपाईँको आफ्नो जात जाति विशेष हामी राई लिम्बू गुरुङ मगरहरूले जे भन्यो ल फलाना जानु भनेपछि त्यहीँ जाने, त्यसो नगर्नुहोस् कि तपाईँहरूलाई थाहा हुनुपर्छ यहाँ अरू पनि रहेछन् यस्तो चाहिँ सर्भिस दिने भनेर हगि। त्यसले गर्दा खालि आफ्नो मान्छेले भन्यो म त यहीँ जान्छु भन्नुभयो भने फस्नुहुन्छ। यहाँ धेरै त्यस्तो काण्डहरू भएका छन् अघि। अब म नामै त भन्न चाहदिनँ कसले के गर्यो भनेर, तर करोडौँ रुपियाँ ठगी भएको छ, करोडौँ, त्यो 2-4 हजार 2-4 लाख होइन, करोडौँ रुपियाँ ठगी भएर नेपालमा यहाँ मान्छेहरूले घर किनेर बनाएर अनि तपाईँहरू चाहिँ महँगोमा सधैँ गएर अपिल गर्नुहुन्छ, मुद्दा लड्नुहुन्छ अघि। त्यो कुराहरू तपाईँहरूलाई कि त जानकारी नभएर हो, राम्रो जानकारी भएन भने त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यो बारेमा मैले तपाईँहरूलाई केही भन्न आएको हुँ। अब मेन कुरा के छ भने किन चाहिँ हामीले दुई चारवटा त्यहाँ ठाउँहरू अफिसहरू हेरिराख्नुपर्छ भनेको चाहिँ हामीले के अनुभव गऱ्यौँ भने तपाईँहरूलाई कतिजना सोलिसिटरहरूले अलिक बढी पनि चार्ज गर्यो के पैसा अघि, कसैले तपाईँलाई 2900, कसैले 3000, कसैले 3200 चार्ज गर्छन्। त्यो जरुरी छैन, त्यति धेरै पैसा तपाईँहरूले तिरिराख्नु पर्दैन। पहिलो कुरा याद गर्नुहोस् है, को कोले त तिरिसक्नुभयो, अब त्यसको पनि म केही बेरमा तपाईँहरूलाई भन्छु। अनि अर्को कुरा के हुन्छ भने यहाँ एउटा दुईटा पुरानेहरूले के गर्छन् भने जति पनि मुद्दा आउँछ मेरैमा आउने त हो नि भन्यो, अनि तपाईँले पैसा दिएर मुद्दा लगाएपछि अनि बोलचाल कम्युनिकेसन बन्द हुन्छ। सैकडौँ तपाईँले फोन गर्नुहोस्, फोन पनि उठ्दैन अफिसमा, तपाईँको मेसेजको पनि जवाफ दिँदैन, अनि तपाईँको छोराछोरीको मुद्दा के भइरहेछ भनेर समय समयमा तपाईँहरूलाई जुन दिनुपर्ने चाहिँ अपडेट हो त्यो पनि तपाईँहरूले पाउनुहुन्न। अनि तपाईँहरूले कि हामी जस्तो अरूलाई सोधेर हिँड्नुपर्छ के भयो भनेर, किनकि उनीहरूको अफिसमा भने जति स्टाफहरू हुँदैनन्। अब मालिक पनि आफै, फोन उठाउने रिसेप्सन पनि आफै, एकाउन्टेन्ट पनि आफै भएपछि भ्याइएन नि त, होइन? त्यसले यो पनि एउटा तपाईँहरू अनि धेरै बुढाबुढीहरू मलाई फोन गर्नुहुन्छ, ए बाबु यस्तो भयो उस्तो भयो भनेर, आज 3 महिना भयो 4 महिना भयो केही खबर पाइँदैन, जवाफ पनि दिँदैन भन्नुहुन्छ। यो चाहिँ कम्पिटिसन नभएर पनि हो कि। जब बजारमा कम्पिटिसन छ भने अनि सबैजना तात्तिन्छ, ए ल है मैले राम्रो सर्भिस दिइनँ भने अर्को पनि आएको छ मेरो भाग खाइदिन्छ भन्ने हुन्छ। कतिवटा देशमा के हुन्छन् भने तपाईँले एउटा कम्पनी खोल्नु भएको छ, त्यो कम्पनी मात्र छ त्यो देशमा, अरू छैन भने सरकारले फाइन गर्छ। त्यो कम्पनीले पैसा तिरेर त्यस्तै अर्को एउटा कम्पनी ल्याएर चलाउनु पर्छ कम्पिटिसनको लागि। त्यस्तो नियमहरू पनि हुन्छ कि। त्यसले गर्दाखेरि एकै ठाउँमा गएर तपाईँहरू अल्मलिन जरुरी छैन। अनि तपाईँहरूलाई थाहा छ कि छैन? हुन त तपाईँहरूलाई थाहा छैन होला यो कुरा त। यदि यहाँ दुईटा हुन्छ मुद्दा, तपाईँको छोराछोरीलाई मुद्दा हालेपछि तपाईँको छोराछोरीको मुद्दा सुरु भएर त्यो मुद्दा अन्त हुँदाखेरि तिनवटा कुरा हुन्छ। एउटा कि मुद्दा हार्छ, सकिहाल्यो अघि, राम्रो डकुमेन्ट भएन भने मुद्दा हार्छ। अर्को मुद्दा जित्छ, सबै कुरा मिल्यो, डकुमेन्ट राम्रो भयो भने। थर्ड हुन्छ विड्रल भन्छ। त्यो विड्रल भनेको के हो भने सबै डकुमेन्टहरू राम्रो मिलेको छ, त्यो जसले त्यो निवेदकर्ताको आफ्नो दाजुभाइ पनि पहिला यहाँ आइसकेको छ, उसलाई रोक्न सक्ने कुनै आधार छैन होम अफिससँग भने होम अफिसले के भन्छ भने भइगयो आउन दिउँ उसलाई, बेकार हामी किन मुद्दा लडेर पैसा खर्च गर्ने, किन टाइम वेस्ट गर्ने, उसलाई आउन दिउँ, किनभने उसले मुद्दा पक्का जित्छ भन्ने उनीहरूलाई त्यस्तो लाग्न सक्छ। त्यो भयो भने विड्रल भन्छ, त्यो मुद्दा वापस लिन्छ उसले, मुद्दा लड्नु पर्दैन। त्यस्तो बेलामा तपाईँहरूको केही पैसा वापस फर्काउनु पर्छ कि 200-400 रुपियाँ अघि एडमिनिस्ट्रेटिभ फिस काटेर तपाईँहरूकोले बुझाएको पैसाबाट केही पैसा फर्किनुपर्छ। ल यहाँ कसैको पैसा त्यसरी फर्किएको छ? ल मलाई भन्नुहोस् त। ल हो, छैन भने अब हामी एउटा लिस्ट बनाउँदैछौँ कुन कुन गोर्खालीको नानीहरूको मुद्दा विड्रल भयो। यहाँ मैले जुज साहबसँग नि कुरा गरेको छु, त्यो लिस्ट बनाएर हामी यो कुरालाई अगाडि बढाउँछौँ। त्यो पैसा उनीहरूले खाने होइन कि, त्यो पैसा तपाईँहरूलाई वापस दिनुपर्छ कि। यो धेरै छ, एउटा दुईवटा होइन, धेरैको त्यसरी पैसा आउन बाँकी छ, त्यो कसैले पनि फर्काएको छ जस्तो मलाई लाग्दैन कि। अब एउटा अर्को कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने यो युकेमा गोर्खालीको मुद्दा लड्न जान्ने सिपालो एक्सपिरियन्स 6 देखि 8 जना ब्यारिस्टर्सहरू छन्, वकिलहरू। यही ब्यारिस्टर्सहरूले घुमिफिरी सबै अफिसको काम गर्छन्। मानिलिनुहोस् तपाईँले एउटा ए भन्ने अफिसमा जानुभयो, उसले पनि त्यही ब्यारिस्टर चलाउँछ। बी भन्ने अफिसमा जानुभयो, उसले पनि त्यही ब्यारिस्टर चलाउँछ भने तपाईँले अलि सस्तोमा राम्रो सर्भिस दिने अफिस छ भने त्यही ब्यारिस्टर चलाउने हो उसले। अनि तपाईँ किन खोजी खोजी महँगो पैसा तिर्न जानुहुन्छ, हो कि होइन? एउटा म तपाईँलाई एक्जाम्पल दिन्छु। अब यहाँ धेरैजसो ब्यारिस्टरले 2900देखि 3200को बिचमा पैसा चार्ज गर्छ, तर पाइन लिगललाई हामीले निगोसिएट गरेर गोर्खालीको लागि भनेर हामीले 2700, 2700मा उहाँहरूको फिस झारेको छौँ। साथै उहाँहरूले इमान्दारपूर्वक यदि विड्रल केस भयो भने त्यहाँ केही एडमिन पैसा काटेर तपाईँहरूको फर्कन पर्ने 200-400 रुपियाँ पनि फर्काइदिन्छ।
सबैभन्दा राम्रो के छ भने कम्युनिकेसन, तपाईँहरूलाई अपडेट गरिराख्छ हरेक 2 हप्ता 3 हप्तामा, ल है तपाईँको केस यस्तो भइरहेछ, यहाँ पुग्यो भनेर। अर्थात् उनीहरूले त्यो दिनलाई 2-4 दिन ढिलासुस्ती गर्यो भने एउटा वाट्सएप ग्रुप हुन्छ, तपाईँहरूले तपाईँको छोराछोरी सबैले त्यहाँ चाहिँ के भइरहेछ मेरो केस, ल खबर गर्नुहोस् भन्यो भने तुरुन्तै तपाईँहरूलाई चाहिँ खबर गर्छ। जबकि यहाँ धेरैले चाहिँ तपाईँको त्यो एउटा कानबाट छिर्छ, एउटा कानबाट उठ्छ। यो मैले आफ्नो अनुभवले भन्दैछु है, फेरि मैले सुनेको भरमा भनेको होइन। मैले यहाँ काम गरेको 2-3 वर्ष भइसक्यो यो लाइनमा, अनि मलाई थाहा छ कुन अफिसले के गर्छ भन्ने कुरा। म नाम चाहिँ लिन चाहदिनँ, तर त्यस्ता अफिसहरू पनि यहाँ छन् हगि। अब युकेमा, नेपालमा पनि के हुँदो रहेछ भने एउटा आफ्नो मान्छेले डोर्याएर ल फलाना ठाउँमा गएर एप्लाई गर्नु भन्छ, अनि उतै पैसा खाइदिन्छ। फलाना ठाउँमा एप्लाई गर्नु लान्छ, अर्कोले फेरि उतै पैसा खाइदिन्छ। अघि एउटा कुरा के बुझ्नुपर्छ हामीले भने, जो मान्छेले तपाईँको काम गरिदिन्छु भन्छ नि, ऊ स्वयंलाई त्यो काम गर्न आउँछ कि आउँदैन? तपाईँको फर्म भरिदिनलाई ऊ सक्छ कि सक्दैन? धेरै लाउरेहरूले अफिस खोलेको छ अहिले नेपालमा, तर जान्नु चाहिँ केही पनि जान्दैन। उसलाई तपाईँले त्यहाँ अगाडि राखेर ल मेरो फर्म भरिदिनुहोस्, मेरो चाहिँ उसले केही पनि जान्दैन, गर्दैन। उसले पैसा तिरेर स्टाफ राखेर गराउने हो। जब पैसा तिरेर कसैले काम गरिदिने हो भने त्यो काम राम्रो हुँदैन। हेर्नुहोस्, आफूले पनि जान्नुपर्छ, ताकि स्टाफले काम बिगार्यो भने त्यसलाई हे यो भएन, यस्तो गर्नुपर्छ भनेर डाइरेक्सन दिन सकोस्। यो कारणले गर्दाखेरि पनि नेपालमा धेरै कामहरू बिग्रेको छ। अब अर्को कुरा के छ, सित्तैमा पाइन्छ भनेर तपाईँहरू ब्रिटिस क्याम्प जावलाखेल जानुहुन्छ। ब्रिटिस क्याम्प जावलाखेलले पनि सित्तैमा काम चाहिँ गरिदिन्छ तपाईँहरूको एप्लाई गर्ने कामहरू, तर सस्तो बेसारले पखालो लाग्छ भन्छ नि, त्यस्तै हो। त्यो ब्रिटिस क्याम्पमा चाहिँ अब सित्तैमा गरेको काम उहाँहरूले त्यति डिटेलमा हेर्नुहुन्न कि क्या हो, त्यो रिफ्युज भएर आउँछ। रिफ्युज भएर आएपछि ब्रिटिस क्याम्पले अपिल गर्दैन, त्यो मुद्दा मामलाको काम हेर्दैन। अनि उसले के भन्छ तपाईँहरूलाई, ल त्यहाँ बाहिर बजारमा चाहिँ फलाना छ फलाना छ, त्यहाँ गएर उतै अपिल गर्नुहोस् भन्छ। अनि मुद्दा त बिग्रेको हुन्छ, अनि त्यो बिग्रेको मुद्दालाई सपार्न टाइम लाग्छ। त्यसले गर्दा तपाईँहरू त्यस्तोतिर दुई चार पैसाको लोभ नगरिकन राम्रो प्रोफेसनल सर्भिस दिइराखेकोमा तपाईँहरू जानुहोस्। अब एउटा म नमुना दिन्छु, अरू पनि छन् साथीभाइहरू। यो एउटा सम्पूर्ण भिसा भन्ने लीला मास्केको एउटा अफिस छ, धेरै धेरै सबैभन्दा काठमाडौँमा धेरै त्यहीँबाट आउँछन्। ऊ चाहिँ ब्रिटिस एम्बेसीमा 6-7 वर्ष काम गरेको भिसा अफिसमा, उसलाई सबै थाहा छ यो यसको तौर तरिकाहरू। अनि यहाँ पनि एभरेस्टसँग पनि काम गरेको छ उसले, धेरैको यहाँ चाहिँ जीविका चलाइदिएको छ। अनि पाइनसँग पनि हामी चाहिँ म आफैले पनि उहाँ पाइनलाई मद्दत गरिदिइरहेको छु व्यक्तिगत रूपमा। त्यसले गर्दाखेरि जानेको सिपालु अनि आफैले गर्न सक्ने, त्यहाँ स्टाफ पनि 10-12 जना स्टाफहरू छन्, एकदम सेन्टर भिसा अफिसकै छेउमा अफिस छ। हो, त्यस्तोमा तपाईँहरू जानुभयो भने, मैले त्यहीँ जानुपर्छ भनेको होइन, त्यस्तो पनि छ त्यहाँ सर्भिस। त्यहाँ जानुभयो भने तपाईँहरूलाई त्यो घरिघरि यता बिग्रियो अब कता जाउँ अब कता जाउँ भन्ने नहोस्। जानु चाहिँ फेरि तपाईँहरूको इच्छाको कुरा हो कि कहाँ जानु मन लाग्छ, कसैले पनि हामीले तपाईँहरूलाई प्रभाव चाहिँ पार्नु हुँदैन। ल तपाईँहरू यहाँ जानुहोस्, त्यो व्यापारिक चाहिँ स्वार्थ छ, व्यापारिक त्यसमा चाहिँ ऊ छ भने ल फलाना पाइन लिगल जानुहोस्, एभरेस्टमा जानुहोस्, कुनै कहाँ रिडिङ जानुहोस् भन्ने हो। तर एउटा अभियन्ताको हिसाबले यस्तो पनि छ, तपाईँहरूले दुई चार ठाउँ राम्रो बुझेर होइन, राम्रो बुझेर चाहिँ तपाईँहरूले काम गर्नुहोला, पैसा नडुबोस्। अब मैले एउटा के अनुभव गरेँ भने, म पहिला अन्त पनि गरेको हो, पाइन लिगलसँग काम गर्दा तपाईँलाई एक त त्यसै पनि 300देखि 500 रुपियाँ त सुरुमै फाइदा भयो, काम त्यही हो। अनि तपाईँको मुद्दाहरू विथड्र भयो भने फेरि तपाईँको अलिकति पैसा वापस आउँछ, गर्दा 500-700 रुपियाँ तपाईँलाई आउँछ भने कति सस्तोमा काम हुँदो रहेछ, ल आफै विचार गर्नुहोस् त। 500 रुपियाँ तपाईँको गोजीमा बाँच्यो भने एउटा 4 जनाको परिवारलाई एक महिना युकेमा खानु पुग्छ। लु हो कि होइन? लु भन्नु। हाम्रो दाल भात तरकारी माछा मासु एक महिना खानु पुग्छ, म ग्यारेन्टी दिन्छु तपाईँहरूलाई। म यहाँ 14 वर्ष बसेर गएको, मलाई यो सबै हिसाब किताब थाहा छ कि। त्यसले गर्दा कमाउनेले कमाइ छ, यहाँ सम्पत्ति जोडे जोडै छन्। तपाईँहरू चाहिँ यस्तै के, उता उसले उता जा भन्यो, उसले उता जा भन्यो, अनि गयो उता पनि घाटा खाएको छ, यता पनि घाटा। त्यो हुनु भएन हाम्रो गोर्खालीलाई, हो कि? तपाईँहरूले त्यो कुरा एकदम याद गर्नु पर्यो। अब हाम्रो नेपालमा अहिले धेरै आउनुपर्नेहरू आउनुभयो, यो वयस्क सन्तान के छोराछोरीहरू होइन, बुहारीहरू। अब धेरै थोरै जुन बाँकी हुनुहुन्छ, सायद 1-1.5 वर्ष वा धेरै भए 2 वर्षसम्म अरू आउनुहुन्छ होला। उहाँ त्यहाँ भएको एकदम कम्प्लिकेटेड केसहरू छन् कि अब है, एकदमै कम्प्लिकेटेड केसेसहरू छन्। र हामीले यहाँ हाम्रो ब्यारिस्टरहरू सोलिसिटरहरूको सल्लाह लिएर डकुमेन्ट भएभरको एकदम मिलाएर हामीले उताबाट पठाउने गर्छौँ। अब तपाईँहरूलाई भित्र जिज्ञासा त पक्कै होला, मेरो छोरा चाहिँ आयो, बुहारी आएको छैन, अथवा मेरो नाता नातिनी आएको छैन है भन्ने पनि होला। अब मेरो छोरा र बुहारी त्यहाँ विवाह भएर बसेका छन्, उनीहरूलाई कसरी ल्याउने, के गर्ने, यस्तो कुराहरू जिज्ञासा हुन्छ। एउटा कुरा के याद गरिदिनुहोस् भने कतिवटा कुरा यहाँ तपाईँहरूलाई अहिले पब्लिकमा भन्न मिल्छ हगि, ल यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर अब यहाँ भिडियो रेकर्डिङ भएको छ। कतिवटा लिगल कुराहरू यसरी खुलेआम तपाईँहरूलाई सल्लाह दिन मिल्दैन, किनभने त्यो कानुनले गर्दाखेरि तपाईँहरूलाई यसरी खुलेआम सल्लाह दिन मिल्दैन। तर यहाँ हामी तपाईँहरूलाई कन्ट्याक्ट एड्रेसहरू, कार्डहरू दिन्छौँ। त्यस्तो तपाईँहरूको अति गोप्य खालको, अलि सेन्सिटिभ खालको कुराहरू छन् भने तपाईँहरूले हामीलाई फोन गरेर, यहाँ कोहिनूर बहिनी हुनुहुन्छ अघि, नेपाली स्टाफहरू पनि थुप्रो छ, नेपालीमै बोल्नुहोस्, मसँग कुरा गर्नुहोस्, अनि उहाँले यहाँ मिसेस मुगल जुबेरसँग सल्लाह गरेर तपाईँहरूलाई चाहिँ सबै कुराहरू भन्नुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो कुरा एकदमै याद गर्नु पर्यो। अब मैले किन चाहिँ मैले विशेष अहिले परिचय गराउन ल्याएको है मैले पाइन लिगललाई। यहाँ तपाईँहरूले देखेको बाहेक अर्को पनि एउटा चाहिँ सोलिसिटर छ जसले गोर्खालीको थुप्रो केस ह्यान्डल गरिरहेछ, जित्दैछ, अनि राम्रो सस्तो पनि छ र उहाँहरूको चाहिँ त्यो कम्युनिकेसन भेरी गुड। एकदम तपाईँहरूलाई टाइममा ऊ दिने, सरसल्लाह दिने, तपाईँहरूको जवाफ दिने, तपाईँहरूको फोन उठाउने, यो सब कुराहरू चाहिँ मलाई लाग्छ युकेमा पाउन निकै साह्रो छ। मैले धेरै दिन दुखीहरू देखेको छु, भेटेको छु, बुढाबुढीहरू जवाफै आउँदैन, पैसा बुझाइयो, के भइरहेछ, यस्तो त म यहाँ 14 वर्ष बस्दा मैले धेरैको सुनेको छु कि म अभियन्ता भएको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि अब मैले तपाईँहरूलाई एउटा इन्ट्रोडक्सन उहाँहरूको दिएँ। म तपाईँहरूलाई चाहिँ त्यहीँ जानुपर्छ भनेर मैले फेरि गर्न भिटो लाउन खोजेको होइन है। म अभियन्ताको नाताले मैले बराबर तपाईँहरूलाई राम्रो होस् भनेर अर्को एउटा पनि यहाँ छ, परिचय गराइदिन ल्याएको हो। राम्रो कुरा बुझ्नुहोस्। उहाँहरूको वेबसाइट छ, छोराछोरीलाई वेबसाइट हेर्न जानुहोस्, त्यहाँ नेपाली थुप्रो छ स्टाफहरू, नेपाली बोल्नेहरू। तपाईँहरूलाई एकदमै अहिलेको हिसाबमा सस्तो राम्रो तपाईँहरूलाई सर्भिस दिन्छ। त्यति भन्दै म मिसेस मुगललाई म केही भन्नलाई म आग्रह गर्छु। उहाँले इङ्ग्लिसमा भन्नुहुन्छ, तर हाम्रो कोहिनूर बहिनीले, कोहिनूर जोशीलाई नाम सुन्नु भएको छ तपाईँहरू कतिले? सुन्नु भएको छैन? छैन। ल, उहाँ कोहिनूर बहिनी पनि धेरै वर्ष चाहिँ यो लिगल एसिस्टेन्ट काम गरेर उहाँले चाहिँ मास्टर्स गरेर लिगलमै लमै आएको मान्छे हो कि, उहाँले उल्था गरिदिनुहुन्छ। अनि त्यसपछि जुबेर मुगल चाहिँ ऊ ब्यारिस्टर हो उहाँ, अनि उहाँ होम अफिसमा पनि काम गरेको, अहिले आफ्नो आमासँग मिलेर यहाँ गोर्खालीलाई ल्याउनुपर्छ भनेर उहाँले काम गरिराख्नु भएको छ। उहाँको एउटा फाइदा के छ भने उहाँलाई खोलापारी र वारी दुवैको कुरा थाहा छ कि खोलापारी के हुन्छ, होम अफिसले के के भन्छन्, कस्तो तयारी गर्नुपर्छ डकुमेन्ट, अनि यहाँ खोलावारी चाहिँ अब हामीले गोर्खालीलाई कसरी अगाडि लाने, भन्ने कुरा उहाँलाई राम्रो ज्ञान छ। बहुत कम ब्यारिस्टर हुन्छ यस्तो दुवैतिरको ज्ञान होम अफिसमा काम गरेको हगि, त्यसलाई त्यो पनि तपाईँहरूको लागि एउटा बेनिफिट अथवा फाइदाको कुरा छ। So Mr. Mughal, can I just ask you to say few things if you want, and then Kohinoor can then translate, yeah?
Yeah. Okay, thank you.
All right.
Thank you. ताली बजाउनु।
Good afternoon and namaste to all of you.
अहिले यहाँ
I am Mrs. Mughal from Pine Legal, and I first of all thank you for inviting me here.
No, I've already said.
And you want to?
या उहाँले भन्नुभएको छ तपाईँहरू, उहाँ चाहिँ पाइन लिगलको प्रमुख र सोलिसिटर पनि हुनुहुन्छ र उहाँलाई यहाँ दुई शब्द बोल्नलाई हजुरहरूले टाइम दिनुभएकोले, बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद र एकदम खुसी लागेको छ केही बोल्न पाएकोमा।
For me, it's truly an honor and privilege to be here and talk to you directly.
उहाँलाई चाहिँ हजुरहरूसँग सिधा फेस टु फेस कुरा गर्न पाएकोमा एकदम गौरव फिल भएको छ र खुसी लागेको छ।
I know you've been here for a long time and you must be tired, so I would not like to give a prolonged speech, but I'll try to brief few things which we do.
Okay, हजुरहरू यहाँ बिहानदेखि हुनुहुँदो रहेछ, थाक्नु भएको होला। म धेरै लामो समय लिन्न र छोटो र मिठोसँग हजुरहरूलाई कुराहरू बुझाउँछु।
At Pine Legal, we have a team of solicitors, we have a team of consultants and the caseworkers.
पाइन लिगलमा पनि हामीहरूको यो केसको लागि, गोर्खा केसको लागि एउटा टिम छ हाम्रो, जसले हजुरहरूलाई राम्रो सर्भिस प्रोभाइड गर्छ।
Kohinoor and Deepak ji are the part of that team.
अनि म र दिपकजीले चाहिँ त्यो टिमको एउटा पार्ट हो जो हजुरहरूलाई राम्रोसँग सर्भिस दिन्छन्।
Deepak ji, being from 7 Gurkha Rifles, has a wealth of information and knowledge about Gurkhas and about Gurkhas, their life during the time of service and their life after the service.
Okay, दिपकजी हामीसँग टिममा हुनुहुन्छ, जसले गर्दा हामीलाई धेरै राम्रो भएछ। उहाँको सर्भिसको टाइममा के कस्तो हुन्छ र सर्भिस पछिको टाइममा हजुरहरूलाई के कस्तो मतलब सर्भिसहरू चाहिन्छ, उहाँलाई राम्रो ज्ञान भएकोले उहाँ हाम्रो टिममा भएकोमा हामीलाई एकदमै सजिलो र खुसी लागेको छ।
I have experience of 30 years in the legal sector.
म चाहिँ 30 वर्ष भयो यो कानुनी सेवामा काम गरिरहेको।
I have dealt with lot of family law cases, lot of immigration cases.
उहाँले चाहिँ धेरै यो इमिग्रेसन केस पनि गर्नुभएछ र पारिवारिक केसहरू, उहाँ चाहिँ पारिवारिक भन्नुपर्दा उहाँ चाहिँ पारिवारिक केसको चाहिँ एक्सपर्ट हुनुहुन्छ।
These two areas of family law and immigration, they are connected to each other.
यो हजुरको जुन इमिग्रेसन केसहरू छ गोर्खासहरूको, त्यो केस र पारिवारिक केस चाहिँ एकदम मिलेको छ, कनेक्ट छ। त्यसले गर्दा यो दुईटा केस चाहिँ एकदमै एकअर्कासँग मिलेको छ।
Particularly ex-Gurkhas cases, which have the element of love, family, and how to live in the joint family system.
उहाँले भन्नुहुन्छ यो पारिवारिक केसहरू जस्तै यो गोर्खाको केसहरू पनि पारिवारिक केस जस्तै हो। पारिवारिक सम्बन्ध, माया, ममता र यसको बिचको कनेक्सन बारे छ।
We all know how ex-Gurkhas have done their sacrifices, and this is not one or two, but uncountable.
उहाँले भन्नुभएछ हजुरहरूले जुन योगदान दिनुभयो यहाँ यो देशको लागि, ब्रिटिस सरकारको लागि, यहाँको रानीको लागि, त्यसको लागि जति योगदान दिनुभएको छ त्यो अनगिन्ती छ त्यो योगदानहरू।
The most important sacrifice in one's life is to sacrifice their family life and also to lose the time of seeing their children growing.
जुन अब हजुरहरूको यो एक्स आर्मीमा सर्भिस गर्ने क्रममा हजुरहरूले जुन आफ्नो परिवारसँग बस्नु पाउनु भएन र परिवारहरू आफ्नो आँखा अगाडि हुर्केको हेर्न पाउनु भएन, यो कुराहरूको बारेमा चाहिँ उहाँले राम्रोसँग, मतलब त्यसको बारेमा चाहिँ उहाँले भन्नुहुन्छ कि एकदम ठुलो योगदान दिनुभएको छ हजुरहरूले।
Their sacrifices was finally admitted by the British government, as you know, in 2009 and later on in 2015.
उहाँले भन्नुभएको छ कि यो कुरालाई जुन तपाईँले दिनुभएको योगदान बलिदानहरूको लागि अहिले यो ब्रिटिस सरकारले बुझेर 2009मा केही सुधारहरू ल्यायो, त्यसपछि 2015मा फेरि नयाँ रुल्सहरू लिएर आयो।
You got these rights after years of struggle, and we are honored that Mr. Deepak were part of that struggle.
उहाँले हजुरहरूलाई यो हजुरको यो अधिकार धेरै योगदानपछि पाउनु भएको छ हजुरहरूले र अनि उहाँलाई भन्नुभएको छ दिपकजी पनि त्यही पार्ट हुनुहुँदो रहेछ भन्ने कुरा भन्नुभएको छ।
Okay, coming to how Pine Legal offers our services, we have a special team which works for ex-Gurkha cases.
अब आउँ हामी पाइन लिगलले कस्तो सर्भिस प्रोभाइड गर्छ र हाम्रो यसको लागि एउटा टिम छ।
We try our best to keep our fees low.
अनि हामीले पूर्ण कोसिस गरेका छौँ कि तपाईँहरूलाई महँगो नहोस्, तपाईँहरूको लागि सस्तोमा सर्भिस प्रोभाइड गर्न सकौँ हामीले।
We try and we do, and we have got a good result out of it to prepare your case strong from the very beginning.
हामीले पूर्ण कोसिस गर्छौँ कि तपाईँहरूको केस राम्रो होस्, बलियो होस् र जितोस् भनेर सुरुदेखि नै हामी त्यसमा लागि पर्छौँ।
I know, and I have personally met people when they come here, how they save money from their benefits. And it's a little bit, they save every day, they send the money back home, and then they pay the legal fees.
उहाँले बुझ्नु भएको छ कि हजुरहरूले आफूले पाउनुभएको बेनिफिटबाट कसरी बचाएर छोराछोरीलाई पुऱ्याएर यहाँ कानुनको लागि लड्नको लागि कसरी बचाउनु भएको, कतिको दुःख पीडा गर्नुभएको उहाँले मैले बुझ्न सक्छु भन्नुभएको छ।
We understand your pain and suffering.
मैले हजुरको दुःख र समस्यालाई बुझ्छौँ भन्नुभएको छ।
Our work does not end after getting fees from you.
मेरो उद्देश्य चाहिँ तपाईँहरूबाट फिसै मात्र लिने होइन।
After filing your appeal, we keep connected, in touch with you.
जब तपाईँहरूको केस हामीमा अपिल लज हुन्छ, हामी तपाईँको जिम्मा लिन्छौँ र तपाईँहरूसँग कुराकानी, कनेक्ट, के जिज्ञासाहरू प्रदान गरिराख्छौँ, आदान प्रदान गरिराख्छौँ।
This is why I have kept my own personal mobile number on our website.
त्यसैले उहाँले आफ्नो पर्सनल नम्बर पनि राखेको छ ताकि तपाईँहरू उहाँलाई कल गर्न सक्नुहुन्छ। उहाँले बुझाउन सक्नु भएन, यसमा चाहिँ अलिकति थप्छु म, उहाँले बुझाउन सक्नु भएन, उहाँले ल हाम्रो नेपाली टिमहरू हुनुहुन्छ, हामीहरू उहाँलाई ल उहाँहरूको यो कोही छ ल प्रश्न उत्तर दिइहाल, जवाफ दिइहाल भनेर उहाँले तुरन्त खबर गर्नुहुन्छ हामीहरूलाई।
We keep our clients updated where their case is, when their file is submitted, when we are getting Home Office evidence, and what is the next stage.
उहाँ अनि त्यसपछि तपाईँहरूको अपिल जब लज हुन्छ, कतिको अपिल लज भइसकेको जानु पनि भयो होला, त्यसपछि हामी तपाईँलाई भन्छौँ तपाईँको फाइल यहाँ पुग्यो र अब यति टाइम लाग्न सक्ला है, अब यहाँ पुग्यो, अब जवाफ होम अफिसले दियो, अब यो हुन्छ भने हामी तपाईँको स्टेप बाई स्टेप हामी तपाईँलाई बताइराख्छौँ।
Nowadays, there is some delay from the court side because they are responding very late.
अहिले चाहिँ के भइरहेछ भने कोर्टमा नै ढिला भइरहन्छ, कोर्टबाट नै जुन जवाफ पाउन हामीलाई ढिला आउँछ त्यतिखेर तपाईँहरूलाई पनि हामीले जवाफ दिने ढिला हुन्छ। कोर्ट अदालतले नै त्यो हामीलाई तपाईँको जवाफ दिनु ढिला भयो भने मात्रै ढिला हुन्छ, उनीहरूले छिटो दियो भने छिटै हुन्छ।
But we do not sleep on your matters, on your appeals, but what we do is we make additional applications to wake up the court staff.
उहाँले भन्नुभएको छ हामी तपाईँको केस लगेर हामी निर्धक्क भएर सुतेर बस्दैनौँ, हामी कि अब ढिला भयो भने लौ किन ढिला भयो त भने हामी कोर्टलाई एउटा फेरि निवेदन दिन्छौँ, एप्लिकेसन गर्छौँ, लौ उठ किन कि यो केसमा किन ढिला भइरहेछ भनेर हामी ताकिता पनि गरिराख्छौँ।
I am myself a mother and grandmother, and I understand the pain of living separate from the children.
म आफै पनि एउटा आमा हुँ र हजुरआमा पनि हुँ। मलाई पनि तपाईँहरूको पीडा म बुझ्न मेरोमा क्षमता छ। तपाईँहरूले कसरी आफ्नो सन्तानबाट टाढा बसेर यो पीडाहरू गरी भोगिरहनु भएको छ, म बुझ्छु।
I recognize and experience myself the bond between the children and the parents does not finish with the age by becoming adult.
अनि उहाँले भन्नुभएको छ जुन सम्बन्ध छ आमा बच्चा नानीहरूको सम्बन्ध, त्यो सम्बन्ध यस्तो सम्बन्ध हो जुन उमेरले पाबन्द लगाउँदैन।
I know your culture and my culture is the same, where parents and adult children, even after marriage, they stay together, they live together.
हाम्रो पनि चलन यस्तै हो हजुरहरूको जस्तै भन्नुभएको छ उहाँले कि हाम्रो छोराछोरीहरू ठुलो भए पनि अलग बस्दैन, सँगै बस्छौँ। सो म बुझ्छु यो कुरा।
My own son, who has children, he lives with me.
मेरो पनि छोरा छ, ठुलै छ, 33 isn't it?
Yeah, he's 33. Yeah.
सँगै बस्छौँ, नाति छ, हामी सँगै बस्छौँ। यो कुरा म पनि बुझ्छु र यसलाई बुझेर जुन कुरा हामी बुझेर गर्छौँ नि त्यो कुरामा धेरै प्रभाव हुन्छ कि उहाँले भन्नु।
So my advice to you is don't get scared whether your children are married or unmarried. But the question is, it's just a question of presentation of your case, how it is presented before the judge, before the Home Office.
उहाँले भन्नुभएको छ मेरो छोराछोरी बिहा भइसक्यो, अब त आउँदैन होला, ल मेरो बच्चाको विवाह भएको छैन, ल मेरो बच्चाहरू यस्तो छ हुँदैन होला भनेर त्यस कुरामा डराउनु पर्दैन। तपाईँको कुरा जे छ भन्नुभयो भने तपाईँहरूसँग त्यो कुरा कसरी हामी अदालतमा प्रस्तुत गर्ने त्यो हामीलाई थाहा छ, हामी त्यसलाई लिएर अदालतमा प्रस्तुत गर्छौँ।
By way of asking questions from you, we dig out the right evidence from you, from your house. Yeah.
उहाँले भन्नुभएको छ तपाईँलाई हामी प्रश्न सोध्छौँ होइन, अनि त्यसबाट नै हामी तपाईँकोबाट इन्फर्मेसन लिन्छौँ, लिएर कुन चाहिँ चिज प्रस्तुत गर्न ठिक छ कुन चाहिँ ठिक छैन हामी त्यसैबाट हुन्छ। प्रमाणहरू हजुरहरूसँगै हुन्छ, त्यसलाई प्रस्तुत गर्ने तरिका चाहिन्छ, त्यो हामी गर्छौँ।
Today I have Zubair Mughal with me, who has, Deepak ji has also explained to you that he has a good experience of advocating, going to the court, presenting your case before the judge. He has also worked with the Home Office and representing the other side, Home Office. So he is here to, if you have any questions for him to ask, he would be able to clarify.
Okay, अघि दिपकजीले भन्नुभयो जस्तै उहाँको बारे, उहाँको छोरा हुनुहुन्छ, ब्यारिस्टर हुनुहुन्छ, उहाँले होम अफिसमा पनि काम गर्नुभएको छ, उहाँलाई धेरै ज्ञान छ र कस्तो क्वेसनहरू कोर्टले अदालतले हेरिन्छ होइन, र तपाईँहरूलाई ब्यारिस्टरले के कसो गर्छ यो कुराहरूबारे केही जिज्ञासा छ, प्रश्नहरू छ भने हजुरले सोध्न सक्नुहुन्छ।
Finally, I would express my deep respect for all the sacrifices ex-Gurkhas have done for the British Empire.
अन्तिममा म भन्न चाहन्छु तपाईँहरूले गरेको योगदानको लागि म एकदम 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 सम्मान गर्छु, त्यसैले धेरै धेरै धन्यवाद।
Thank you.
एउटा म यहाँहरूलाई अर्को एउटा यहाँ हाम्रो अब जुबेर मुगलले केही कुरा पनि भन्नुहुन्छ। यो होम अफिसको लयर पहिला काम गरेको भनेर तपाईँहरू अलिक कन्फ्युज हुनुहुन्छ होला कि म एउटा कुरा क्लियर गरिदिउँ। तपाईँहरूको मुद्दा लागेपछि दुई किसिमको वकिल हुन्छ। एक थरीको वकिल होम अफिसको हुन्छ, जसले तपाईँहरूलाई आउनु, तपाईँको छोराछोरी यहाँ आउनु दिनु हुँदैन भन्छ। तपाईँहरूको छोराछोरी अब बुढो भयो, बिहा गर्यो, उसलाई आउनु दिनु हुँदैन भन्ने हुन्छ। अर्को थरीको हाम्रो वकिलहरू कस्तो हुन्छ भने होइन, ऊ जसरी भए पनि यहाँ आउनुपर्छ भनेर उसले चाहिँ लबिङ गर्छ। अब मिस्टर जुबेर मुगल चाहिँ पहिला होम अफिसमा काम गरेकोले उसले चाहिँ गोर्खाली होम अफिसले कसरी चाहिँ गोर्खालीको छोराछोरीलाई चाहिँ के के पोइन्टहरूमा कोट्याएर चाहिँ आउन दिनु हुँदैन भन्ने काम गर्छ भन्ने पनि थाहा छ। अब अहिले गोर्खालीलाई यहाँ ल्याउनुपर्छ भन्ने फेरि उसले अहिले काम गरेकोले गर्दा उसलाई दुवैतिरको मैले अघि भने खोलावारी र पारी दुइटैको कुरा थाहा भएकोले त्यो हामीलाई बडा ठुलो एडभान्टेज भएको छ। So Mister Zubair, would you like to just introduce yourself?
I'll sit here. Yes, I will.
Yeah, okay, right, thank you. Okay.
Namaste, everyone. I was going to give a brief introduction about myself,
म आफ्नो बारे केही भन्न चाहन्छु।
but Deepak ji and my mother have done a very good job.
दिपकजी र मेरो आमाले अलरेडी धेरै राम्रो कुरा भनिसक्नु भएको छ।
So I'm going to just explain to you generally what the requirements are for ex-Gurkha, for children of ex-Gurkhas to come to the UK.
म तपाईँलाई भन्न चाहन्छु कि खास खास के चिज चाहिन्छ त यहाँ आउनको लागि एक्स आर्मीको नानीहरूलाई।
And if you have any general questions after I finish, then I'm happy to answer those questions.
यसै सम्बन्धी तपाईँलाई कुनै प्रश्न आयो भने उहाँले यो बोल्न सिद्धिएपछि तपाईँले सोध्न सक्नुहुन्छ, म खुसी साथ तपाईँलाई जवाफ गर्छु।